हेलो गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ अरुण राई भ्लगमा। अनि हामी चाहिँ खोटाङबाट हो, मेरो घर चाहिँ खोटाङ हो, मेरो के भन्नु हाम्रो घर खोटाङ हो। अनि कोही यसरी किराले खाँदो रहेछ क्या फुललाई चाहिँ। अनि दुई दिनपछि आज चाहिँ भ्लग बनाउँदैछु म। अनि हाम्रो फुलबारी चाहिँ मेन चाहिँ तपाईँहरूलाई म अचेल फुलबारी चाहिँ देखाउन छुटाउँदिनँ। अनि हाम्रो फुलहरू चाहिँ यस्तो भइसक्यो, अब एक लट पानी लगाइदिउँ कि भन्ने सोच्दैछु। यो चाहिँ खतरै भएर आयो, ह्याङ्गिङ पटमा पनि यति राम्रो हुँदैन होला। अनि यो बवाल हरियो भएर आएको, यो सब नयाँ भएर आएको यो। अनि रमाइलो कुरो चाहिँ अनि यो फुलिसक्यो, यो कस्तो मिठो बास्ना आउनेवाला फुल हो, यो फुलिसक्यो। यो अलिक थिचोमिचोमा परे जस्तो लाग्दैछ मलाई। यिनीहरू सबै हटाएर यही मात्रै राखिदिउँ कि जस्तो हुन थाल्यो मलाई। अब चाहिँ यो अलिक थिचोमिचोमा पऱ्यो क्या, यो धेरैकै ठाउँ भएर अब यो हटाइदिन्छु होला आज, किनभने यो चाहिँ ज्याद्रै रहेछ क्या, जहाँ पनि फुल्ने यो फुल चाहिँ। तर यो चाहिँ अलिकति मलाई पिस चाहियो भन्ने खालको हो कि के हो क्या, त्यही भएर त्यो नि यो दामी छ।
अलिलाई नै पर्छ।
यो चाहिँ उखालौँ है अब यसलाई,
उखाल्नु त अरू केमा रोप्ने त? घैँटोमा रोप्ने?
खोइ अर्को ठाउँ घैँटामा नरोप्ने। यो त खासै म त उत्कृष्ट लागेन,
ए नभए फालिदिनु के त नि,
फाल्ने त होइन, भुइँमा रोपिदिनुपर्छ।
फेरि होइन उखाल्नु के त नि, यिनीहरूलाई त हुँदैन।
कष्ट भयो, यो उखालिहालौँ नि त।
मान्छे भए बोरामा खाँदेर बसे जस्तो भयो।
फेरि ट्याक ट्याक हो नि त मम्मीको।
यस्तो बिना फैलिने रहेछ अनि कहाँ हुन्छ, प्याजी पनि त्यहीँ रहेछ कि पकाएर खाउँ हौ।
ए हुँदैन होला। यो एउटा क्याक्टस टाइपको थियो, यसलाई पनि निकालौँ अब, यहाँ नरोपौँ। ए
पालकोटीको डन्ठा
मैले त जे पाए त्यही फुल ल्याउँछु अरे, के हो यो सिटुनीको डल्ला जस्तो के हो अहिले, के ल्याएको भन्दै हुन्छ मम्मीले। बिहान बिहानै यसरी कसले कफी चाख्छ?
तितो रहेछ।
आहा ठिक छ त, यस्तै हो, चिनी कम लाएर खाएपछि। के सर अनुहार बिगारेको
चिनी अलि फिर्नु
भयो, पुग्छ यतिमा जाने हुन्छ।
लौ लौ कामिला बाहम ल नि त खोइ नेम लाग्छ मलाई।
मम्मी त्यो मदर प्लान्ट के भयो? यो त बिजोग भयो त यहाँ त। अर्को खुसीको र रमाइलो कुरो चाहिँ मैले यहाँ फुलको दल राखेको थिएँ, के विधि उम्रेको त यो। यहाँ हेर्नु सक्नुहुन्छ यो फुलको दल हो, यो यसको नाम चाहिँ थाहा भएन, तर यो बगालै फुल्छ। म तपाईँहरूलाई पछि के केमा सारेर देखाउँछु। यो माथितिर पुरै लगाइदिनु पर्यो, यहाँ माटो एड गर्छु बरु, बोरामा ल्याउँछु र सब माटो बनाउँछु, त्यहाँ ढुङ्गा काट्छु र। मम्मी त्यहाँ फुलबारी बनाउँ कि अहिले म त?
के के बनाउने बनाउने तर कुखुराले फरक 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 गर्दै
यस्तो गर्नु पर्यो क्या, ढुङ्गा काट्नु पर्यो छेउछेउमा, अनि माटो ल्याएर लगाइदिनु पर्यो।
हुन्छ। त्यो पनि कुखुरैले राखिँदैन। यो गमलामा पनि भुइँमा भयो सबै फालिसक्छ। माथि त हुँदैन। अन्त
हुन्छ हौ मम्मी।
गोटै पछि ढुङ्गाको गोठ बनाइदियो भने मात्रै ए बार
यो चाहिँ मेरो खुइलेर गयो, किन हो थाहा भएन। यो बाहिरभित्र बाहिरभित्र गरेकोले होला जस्तो लाग्यो। यसमा बहिनीको छिनो खुइली त गयो,
ए मरि त सकेछ बिचै।
के गर्ने हो यो? अब अर्को बनाउँछु सेम टु सेम यस्तै। यहाँ त्यसको अर्को यहाँ जगाएको छु मैले, सेम टु सेम यहीँ बनाउँछु म अर्को यस्तै यस्तै खालको। यो कटिङ गरेर यहीँ रोपिदिन्छु। हाम्रो यो चाहिँ पहेँलो गोदावरी हो, आफ्नै घरको। अब यसलाई चाहिँ कटिङ गरेर के के गरेर यसलाई नै हाइब्रिड बनाउनु पर्ला जस्तो छ। कुरो के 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 पलाएर उनीहरू पो सप्रिन्छ मजाले।
मखमली फुल्दैछ है। यो मखमली त ढिलो फुल्दो रहेछ मम्मी नि, अस्ति सुरु भएको अहिलेसम्म फुलिसकेको छैन हौ।
असारमा भिजाएको डोल कार्तिकमा मात्रै फुल्छ नि।
यो जिरानियम फुल्नु चाहिँ आँटिरहेको छ, तर उँधो फर्केरै क्या हो, उँभो फर्केर फुल्यो भने हुने हो। म यसलाई अर्कोमा सार्नु पर्ला जस्तो छ, तर पट नै सिद्धिसक्यो, अब केमा सार्नु र, नयाँ पट ल्याउनु। यो फुलेन हौ मम्मी,
त्यो अब फुल्दैन।
भाले पऱ्यो क्या भन्नु ल है भने। ओ फेरि चाम्रे,
के पो राम्रो छ तपाईँ?
बिहान बिहानै चाम्रे खाजा दिनुहुने मम्मीलाई सधन्यवाद व्यक्त गर्दै हामी चाम्रे खाजा खान चाहन्छौँ।
ए
धन्यवाद चम्ची पनि दिनुभएकोमा। यो आलु चाहिँ
के भयो?
हजुर,
के भयो?
आलु चाहिँ पानीको अभावले गर्दा तडपिरहेको रहेछ।
उता फुल हेर्नु निस्क्यो, अरे डढेछ र चेटे भनिरहेको रहेछ।
हाँस्नुहुन्छ मम्मी, आफै हाँस्दै हुनुहुन्छ फेरि।
अनि पानी चम्काएर फेरि उकासेको ढिँडो जस्तो भयो।
पापा चाहिँ उता डेपकोमा जानुभएको छ है। फेरि बाउलाई चाहिँ कता काममा लाएर आमा छोरा मिठो मिठो खाँदो रहेछन् नभन्नु होला।
काममा लगाएको त होइन सानो
डेपकोमा जानुभएको छ।
बिरामी भयो।
अनि मम्मी र म चाहिँ यहाँ खाजा खाँदैछौँ। पापाले फेरि खासै चाम्रे चाहिँ इग्नोर हान्नुहुन्छ। फर्स्टमा चाहिँ म लुगा धुनु पर्ला जस्तो छ।
कान्छा लुगा धुनु म बेर भयो
किन मम्मी
सिस्नुलाई
के गर्ने सिस्नु
साह्रो हो।
चारो आफै जाने?
आफै त्यही कोठेबारीतिर पुग्छु।
जानु नि त भिडियो बनाउँदै।
भिडियो त कता खानलाई किन्नु
ए अँ हो, सिस्नु फेरि त्यो काल्लै काल्ला छ, चढ्नु सक्नुहुन्छ के कति न। भिडियो बनाउँदै जानु नि त बोल्दै। ल आज चाहिँ मम्मीको पनि भ्लग आउनेवाला छ है। फेरि सिस्नु सुँगुरलाई टिप्न जानु हुने रे। म जान्थेँ तर अब कहिलेकाहीँ मम्मीलाई नि यसो नेचरसँग हिन्डुल गर्न दिउँ, कति घरमै बस्ने भन्ने हुन्छ नि त। अनि यताउता पठाइदिउँ, म घरमा बसेको बेला फेरि मम्मीलाई पनि चान्स हुन्छ भनेर। यो डालो चाहिँ पापाले बुन्नु भएको हो, कस्तो क्युट छ। अनि यसमा चाहिँ म के राखेर फोटो खिचौँ त मम्मी,
के राख्नु
के राखौँ भन्नु त? फुलै फुल भए कस्तो राम्रो देख्थ्यो नि,
राम्रो देख्थेन
फुलै फुलेको छैन नि हाम्रोमा। त्यो सयपत्री अब के निकाल्नु, ए म फुलै चुडाउनु पनि लाग्दैन फेरि। फुल त छ अलिअलि, यो फुल चुडाएर अब के लाउनु यसमा है। अब चाहिँ होचो मान्छेले अल्गो खोर्सानी टिप्दा चाहिँ कस्तो देखिन्छ भनेर म तपाईँहरूलाई देखाउनु गइरहेको छु। सिस्नु त यहाँ पनि रहेछ त हौ। अनि हाम्रो खोर्सानी चाहिँ कोही कुहेर सक्यो। यो चाहिँ के आइडिया छ भने भन्नु होला, यसलाई के गर्ने हो, कसरी रोकथाम गर्नु सकिन्छ। हाम्रो डल्ले खोर्सानी सब कुहेर सकियो, एउटा मात्र यहाँ ट्याक्कसँगले। यो चाहिँ एउटा राम्रो फलेछ, नत्र भए चाहिँ सबै कुहेर सकिसक्यो। अनि यो चाहिँ छ फेरि, ए यो पनि त्यस्तै रहेछ। मम्मी यो खोर्सानी त खाना लायकको केही छैन त, खाना लायकको खोर्सानी छैन त। यति मात्रै भयो है, गनेरै 7वटा हो क्या। यहाँ हेर्नु न अब कति धेरै फलेको छ होइन खोर्सानी चाहिँ। ए यो हरियै खायो भने चाहिँ हुने रहेछ, रातो चाहिँ यस्तो एउटा मात्रै भयो कति पछि। अनि हेर्नु न यहाँ कति धेरै फलेको। यो खालको खोर्सानी फलाइले चाहिँ छिटै धनी हुन्छ, तर ऊ त्यो भुइँको कुवाइले चाहिँ फेरि छिटै गरिब हुन्छ। लगानी गर्नु खत्तमै छ खोर्सानीमा पनि। हाम्रो धानबारी चाहिँ यस्तो भयो, तर धानले अहिलेसम्म पनि बाला लागेकै छैन। किन हो यो बर्खे धान नभएर हो कि किन यसरी धोका दियो?
मैले चाहिँ फेरि मम्मीको पालो पाती साथी थपेर भर्नु भएछ, भराउनु भएछ।
भराउनु पर्यो नि डालो, डालो भरिन।
जानु उपल्लोपट्टि जानु त अस्तिकै ठाउँमा। मम्मीको यहाँ फोटो सुट हुन आँटेको छ है। अब त्यो चोलो लाएर खिच्नु पर्थ्यो है मम्मी, त्यो राईको।
ए माथि पो राखेँ।
ल ल यति, तर त्यसमा खिचौँ क्या हो
कुनमा?
कि भ्याइँदैन अहिले?
चोलोमा, चोलो र फरियामा।
अँ चोलो मात्रै। ल मम्मी
अह कति राम्रो फुल।
एउटा हात मात्रै राख्नु।
लु ए मेरो औँला चाहिँ डालोले छोएको रहेछ।
एहे
त्यसो
एउटाले मात्रै पक्रिनु।
होइन त देब्रेले मात्रै समात्यो।
हामीले चाहिँ यस्तो राम्रो बनाइसक्यौँ अहिलेको अहिले, यस्तो दामी। तपाईँहरूलाई यदि राम्रो लाग्यो भने चाहिँ किन्न सक्नुहुन्छ, हामीलाई अर्डर गर्न सक्नुहुन्छ। तर पापाले बुन्नुहुन्न होला अर्डर गरे नि। यो स्पेसल गिफ्ट मात्रै हो क्या यिनीहरू चाहिँ।
चोया छैन कि चोया
अब चाहिँ लुगा धुने हो मस्त। अनि मम्मी चाहिँ तल जानुभएको छ बारी, म चाहिँ अब लुगा धोएको चाहिँ टाइम ल्याप्समा देखाउँछु तपाईँहरूलाई। फेरि मम्मीले चाहिँ निङ्ग्रो खोजेर ल्याउनु भएछ।
देवीथान परेको
भ्लग बनाउनु पठाएको, गोप्रो ह्याङ भएछ र त्यस्तै बोकेर हिँडेछन्। ए पाप जेठाकोमा गएछन्, त्यहाँबाट धोक्रोमा हालेर हिँडेको हिँडै।
मौरी काट्नु लाएर चाका बोकेर हिँडे
है भिडियोको राम्रो बन्थेछ,
भन्थ्यो नि।
धोका दिएछ नि त गोप्रोले।
अनि ह्याङ भएको मलाई के थाहा। अनि बेटी सिद्धिएछ भने ढोक्रोमा हाले भयो।
ए धेरै कुरा पो सिकाउनु पर्ने भयो त। अब तपाईँले चाहिँ अघिदेखि हलो हेरेको हेरे हुनुहुन्छ। हलो भन्नु नि पापा, मिलेन रे, टाउको हल्लाउनु भयो। ऐ मारे डाला पाप्ने। यो त कलिलो थिएछ त बाबा,
छिप्पेको बाँस त्यो छालभित्रको पनि त्यस्तो हुन्छ।
यस्तो हुन्छ चाउरी परेछ त नि यो त। यो चाहिँ कस्तो राम्रो फुल हो है। यो चाहिँ घाममा चाहिँ फुल्नुपर्ने, यसलाई चाहिँ चर्को घाम चाहिँ चाहिने। के हो त अरूलाई चाहिँ फेरि घाम नसहने, यो चाहिँ घाम सहने। अनि यो जङ्गलबाट ल्याएको खै के हो यो पिँडालु जस्तो, सर्पको मकै भन्छन् मम्मीले। त्यो पनि अर्को बच्चा काटिसक्यो।
होइन कि हौ,
हजुर
होइन कि के हौ, त्यो विषालु चाहिँ विषालु नै हो, खाइने चाहिँ होइन।
तर सानो हलो पनि ल्याउनु पर्छ होला हौ।
किन बाबा?
यसले चाहिँ ठुलो गरेर जोत्ने,
लु कुन सजिलो हुन्छ आफ्नै विचार।
सानो हलो चाहिँ त्यो
यो पिसलिली चाहिँ यहीँ नै फुल्नु आँटेछ है फेरि। हाम्रो मखमली चाहिँ फुल्दैछ है, यहीँ मखमली फुल्दैछ। उतापट्टि फेरि यो गोदावरी, यहाँ हंसराज सारेको यो मर्छ होला यहाँ। अनि मर्न आँट्यो कि हो यो त, मर्नु चाहिँ नमर है भनेको। फुलबारी यहाँनिर चाहिँ खनेर अब अरू खालको फुल रोप्ने हो पछि, खतरा बनाउँछु म। यो चाहिँ मैले परभित्र थियो, भित्र भन्दा नि त्यहाँ त्यो काठको उमा, अनि सार दिएँ मैले यतापट्टि राम्रो देख्छ भनेर। त्यो उँभोपट्टि त्यसमा चाहिँ यो अर्कै खालको फुल थियो यहाँ, अनि कस्तो जागेन क्या, राम्रो भएन, पहिले चाहिँ गयो, अनि मैले नि निकालिदिएँ। धानको ब्याड प्लस कोदोको ब्याड बिजाउन हिँडेको।
ए यो यहाँ अल्छी छ र पो सकिन है।
अनि तल गोरुलाई चाहिँ पापाले जोत्दै हुनुहुन्छ।
अनि गोरु चाहिँ त्यहाँ तिर्खाले मर्छ यस्तो घाममा भनेर यहाँ लाँदैछु पानी खुवाउनुको लागि। अनि पानी खुवाएर चाहिँ फेरि तलतिर बाँझो जोत्ने हो कि घर पुऱ्याउने हो, तल जोत्ने के अरे बान्नु लाने हो। त्यो चाहिँ पापै सामान है। तर आज घाम चाहिँ ओभरै छ, झन्डै आँखा खोजिदियो। यति भन्दै म जान चाहन्छु तल। स्ट्यान्ड बोका यस्तो छ, के गरी खिच्नुहुन्छ कि कम गाह्रो छ भ्लगर हुनु, त्यो पनि गाउँमा। के हो यस्तो सिसा। पानी यहीँ खुवाउने पापा, पानी। ए पाइप लगिसकेको रहेछ त।
लेखेको छ पानीमा पानी पठाइदेऊ त उँधो।
म त प्लान्ट हो भनेर यही भित्ताको लगेर रोपिदिउँ क्या सबै। तर यो लास्टै नमिठो गनाउँछ क्या, नत्र भए चाहिँ हुन्थ्यो यो लगेर रोप्दा नि। यस्तो नमिठो गनाउँछ नि पछि यो फुलेपछि, नत्र चाहिँ फेरि बब्बालै हुन्थ्यो है। यो लगेर रोपिदिउँ है एउटा, नरोपौँ खासै राम्रो देख्दैन होला। यो टन्टलापुर घाममा चाहिँ अब यो खन्नुपर्ने छ, पसिना स्वाहा भनेको। यसरी लगाएकोलाई चाहिँ लिँडको भनिन्छ है। फेरि यो चाहिँ लिँडको भन्छौँ हामी चाहिँ, तपाईँहरूतिर के भन्नुहुन्छ? पापाले चाहिँ यहाँ धानको बिउ छर्दै हुनुहुँदो रहेछ।
यो पातलो यो सामानले पुग्छ होला हौ,
हजुर
सामानहरू पुग्छ होला हौ यति।
पुग्छ होला, यो त एउटा रोप्ने होइन हो। म चाहिँ यहाँ बाँझो जोत्दैछु, पापाले चाहिँ बिउ छर्दै हुनुहुन्छ। यो बाँझो जोतिसक्ने हो मेरो काम चाहिँ। गोरु उपद्र उपद्रे कुद्या कुदै गर्छ। अब जोत्नु हिँडेँ म, गर्मी लागिसक्यो यहाँ, कपालले थलिङ्ग होला, मतलब छैन अब काम सक्ने हो पहिला। कपालको नो टेन्सन होइन, अनुहारको मतलबै छैन अहिले।
ओहो माले हो हो।
पापाले चाहिँ यहाँ ऊ डोलाउँदै हुनुहुन्छ बिउ। यो चाहिँ कोदोको ब्याड होइन बाबा, कोदोको ब्याड चाहिँ यसरी स्याउलाले डोलाइछ, माथिबाट पुरो भने चाहिँ धेर पुरिहाल्छ अरे र यसरी छोपेको। यो चाहिँ पुरानो टेक्निक हो है, बाजेको पालादेखिको टेक्निक हो यो, बाजे बराजुको। म चाहिँ जोत्नु यति बाँकी छ अब, अघि यत्रो थियो सकिसक्यो। अनि दुलोले हो कि केले हो यस्तो त्यो गोरुलाई कराउँदाखेरि यो मुखभित्र पसेर घाँटीसम्म पुगेर कस्तो छ्याप नमिठो भइरहेछ। अब चाहिँ सकेर आइयो काम सकेर। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ लगभग, गलियो फल्यात्तै। अनि आजको भ्लग चाहिँ यतिमै बिदा लिन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अब चाहिँ नुहाइधुवाइ गर्नु पर्यो।